जब ईश्वरीय शक्ति अल्लादिनी साधकको प्रारम्भिक अवस्थामा अन्तर्जागृत भएर नाना प्रकारकी लीला साधकको साथमा उसले गर्न थाल्छिन्। उसका भित्र भएका जन्मान जन्मान्तरके जति पनि संस्कार छन् त्यो क्रमशः मिट्न थाल्छ। यस प्रकार परम प्रेमा भक्ति, परम प्रेम रूपा भक्तिको प्राप्त साधक आफ्नो तर्फबाट केही पनि गर्न शेष रहँदैन, केही पनि गर्दा पनि गर्दैन। जब वो साधनामा बस्छ त्यतिखेर भगवती शक्तिको प्रति समर्पण भावले बस्छ। उसको सारा क्रियाकलाप, बैठना, उठ्ना, खाना, पीना, हिँड्ना, डुल्ना सब साधनामय हुन्छ। उसको हर क्रिया, गतिविधि, चेष्टा, संकल्प, विचार कल्याणमय हुन्छ। तब वेदले उद्घोष गरेको त्यो महावाक्यको परिणाममा साधक पुग्छ, तन्मे मनः शिव संकल्पमस्तु। जाग्रत अवस्था, स्वप्न अवस्था, सुसुप्त अवस्था, क्रिया गर्दै गरेको अवस्था, चेष्टा गर्दै गरेको अवस्था, निचेष्ट बसेको अवस्था, खाँदै गरेको अवस्था, बोल्दै गरेको अवस्था, हर अवस्थामा त्यो मनमा निरन्तर नाम भक्ति रस चलिरहन्छ। अहर्निश अन्तःकरणमा नामका प्रस्फुरणले साधक हर समय गद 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 भावले युक्त भइरहन्छ। त्यस बखतमा त्यो साधक आफै आफमा अद्भुत रहन्छ। यहाँ व्यवहारिक पाटो छुट्याएर साधनाको मात्रै पाटोलाई हेर्ने हो भने त्यो साधक संसारिक मान्छेभन्दा भिन्न प्रकृतिको देखिन्छ। साधनामा एकान्तमा बसेको अवस्थामा त्यो साधक बिना सङ्गीतको नृत्य गर्छ, बिना कुराको हाँस्छ, बिना कारण रुन्छ। अरूले देख्दा बौलाएछ कि क्या हो, यसलाई केही दुःख परेर पो रुन थालेछ कि कसो हो भन्ने जस्तो देखिन्छ। तर ऊ आफ्नो अन्तर आनन्दमा विभोर भएर उस परम प्रेमारूपी भक्तिको रापले, उसको प्रभावले उसको शरीर कन्ट्रोल बाहिर गएका हुन्छन्। तर यो एकान्तिक अवस्थाको कुरा हो। त्यहीँ व्यवहारिक पक्षले हेर्दाखेरि नसोचती, प्रिय वस्तुको वियोग हुँदैछ, मूल्यवान वस्तु नष्ट भयो, उसलाई केही फरकै पर्दैन। अत्यन्त प्रिय वस्तु मिल्यो, उसलाई केही फरकै छैन। न प्रिय वस्तुको मिल्दा उत्साहित छ, न प्रिय वस्तुको वियोग हुँदा दुखी छ। न सोचती न काङ्क्षति, किन ऊ त्यस्तो छ त भन्दा उसले जानिसकेको छ संयोगको अन्त वियोग हो। उसले यो विवेक पाइसकेको हुन्छ त्यस अवस्थामा। उस परम प्रेमारूपै भक्ति जब हृदयमा जाग्छ त्यतिखेर साधक बाहरी व्यवहार जगतमा अरूले भन्दा यो कस्तो मुडो जस्तो मान्छे रहेछ हौ, बाउ मरिरहेको छ, आमा मरिरहेको छ, रुँदैन, यसलाई केही फरक परेन। त्यति प्रिय स्वास्नी मरी, पति मऱ्यो, यसलाई केही फरक परेन, मुस्कुराएर मजाले कुरा गरिरहेछ, बौलाएछ कि क्या हो। स्तब्धो भवति, ऊ स्थिर छ, उसको चित्त विचलित छैन। एक स्तब्ध के हुन्छ? ध्यानमग्न टक्क बसिरहेछ। साधना कालमा चाहिँ स्तब्धो भवति, 14 घन्टा, 15 घन्टा, एक हप्ता, 10 दिन बितिसक्छ, समाधिमा समाधिस्थ छ। बोरे बोरा माटोले पुरी पुरी बन्द गर्ने हजुरहरू नै होइन। स्तब्धो भवति, महिना पुरा, वर्ष पुरा, नाक थुन सब बन्द गर, कोही फरक पर्दैन।
स्तब्ध भवति साधनाको अवस्थामा। त्यही व्यवहारको अवस्थामा प्रशंसा गरेर स्वर्णमय चाँदीमय सिंहासनमा बसाइरहँदा वा बदनाम गरेर कटघरेमा खडा गरिरहँदा किञ्चित न सोचति न काङ्क्षति, कहीँ विचलित पनि हुँदैन। यन लब्धा पुमान सिद्धो भवति, यल्लब्धा पुमान सिद्धो भवति। ऊ तृप्त छ, तृप्तो भवति। संसारको दुःख सुख या संसारको हानि लाभले उसलाई हल्लाउन सक्दैन, ऊ स्थित प्रज्ञ भएको हुन्छ। साधना कालमा बौलाइरहेको हुन्छ, अद्भुत स्थिति भइरहेको हुन्छ। कि त नृत्य गर्छ, कि त रुन्छ, कि यता कुद्छ, कि उता कुद्छ, आफै आफमा मग्न छ। व्यवहार जगतमा ऊ शान्त छ, निर्लोभ छ। क्रोध गर्दा पनि मातृवत ताडनम, वात्सल्यवश क्रोध गर्छ। यस्ता व्यक्तिले कसैप्रति क्रोध गरिहाल्यो भने पनि उसको हितको लागि, आमाको क्रोध सन्तानको प्रति कहिले पनि अहितकर हुँदैन, त्यसलाई वात्सल्य ताडना भनिन्छ। यस्तै स्थित प्रज्ञ सन्त महात्माहरूको कटुवचन, फटकार, उनका प्रतिकार लोक कल्याणको लागि हुन्छ, अहितको लागि हुँदैन। दुनियाँवाले चाहिँ के भन्छन्, ए साधु भएर पनि रिसाउँदो रहेछ, साधु भएर यत्रो सुविधामा बस्दो रहेछ, सङ्ग्रह गर्दो रहेछ, साधुले कहीँ यस्तो हुने हो भन्छन्। रिसाउने पनि साधु हुन्छ भन्छन्। तर उसको रिस कसैको अहितको लागि नभएर मातृवत ताडनम, हितको लागि हुन्छ। उसको लोभ स्वयंको लागि नभएर उसको सङ्ग्रह जो छ त्यो समाजको लागि, राष्ट्रको लागि हुन्छ। आज गणेशगिरी महाराजले 200 वर्ष पूर्व यो गुठी नराखिदिएको भए यति हत्केलोभरिको क्षेत्रफलमा हामी 5 जना पनि बस्ने ठाउँ हुन्थ्यो त? यत्रो विशाल पोखराभित्र कत्रा कत्रा सम्पत्तिहरू छन्, के यहाँ यसरी खुल्ला सार्वजनिक रूपले हामी सबै त्यहाँ गएर बस्न मिल्छ त? महात्मा गणेश गिरीजीले समाजको हितको लागि जो लोभ गर्नुभयो, जो सङ्ग्रह गरिदिनु भयो, उहाँ त आबाल ब्रह्मचारी हुनुहुन्थ्यो। तर 200 वर्षपछि पनि आज यो समाजको दशौं पुस्ता 12औं पुस्ता पछिको मान्छेले पनि त यसको सामाजिक लाभ लिँदैछ। आज म यहाँ बसेर तपाईँलाई उपदेश गर्दैछु, तपाईँ बसेर उपदेश लिँदै हुनुहुन्छ। त महात्माको सङ्ग्रह, महात्माको लोभ पनि समाज हितको लागि हुन्छ, आफ्नो स्वार्थको लागि हुँदैन। हेर्दा महात्मा लोभी जस्तो देखिन्छन्, जति दिँदा नि पुग्दैन भन्छन्, तर उनको सङ्ग्रह राष्ट्रलाई, समाजलाई हुन्छ। हेर्दा महात्मा क्रोधी जस्तो देखिन्छन्, उनको क्रोध जन्म संस्कार उदय गर्नको लागि हुन्छ, मानवलाई सावधानीको लागि हुन्छ। यस प्रकार साधकमा अन्तरशक्तिको जागरणले पराभक्तिको उदय हुन्छ। गौण भक्ति पराभक्ति, यसको भेद छुट्याउन जरुरी छ माता हो। घन्टी बजाउनु, तिलक लगाउनु, कण्ठी बान्नु, मन्त्र जाप गर्नु, मन्दिरमा जानु, भोग लगाउनु, आरती गर्नु, स्तुति गर्नु, प्रार्थना गर्नु, मन्दिर बनाउनु, पार्टी बनाउनु, पौवा बनाउनु, भोजन गराउनु, वस्त्र बाँट्नु, औषधि बाँट्नु, उपचार गराउनु, यी सबै के हुन्? गौण भक्ति हो। यो सामाजिक व्यवहार पनि हो, यो मानवीय आचरण पनि हो र सामाजिक कर्तव्य पनि हो। यस प्रकारको निस्वार्थपूर्ण गौण भक्तिको अभ्यास पनि पराभक्तिको एक माध्यम हो, एक साधन हो, नै होइन पनि। तर हामी कहाँ उल्झ्यौँ? हामी गौण भक्तिमा पनि छैनौँ, हामी पराभक्तिमा पनि छैनौँ, हामी प्रतीक भक्तिमा छौँ। प्रतीक, जो कुछ गरेका छौँ प्रतीक मात्रै, त्यसको पूर्ति मनको वासनाको लागि मात्रै छ। हामी समाजसेवक पनि भइटोपलेका छौँ, पर समाजको लागि नै। सजिलो पेसा पायो त्यस कारणले समाजसेवक। अल्लादिनी शक्ति साधकको बाह्य और आन्तरिक दोनों प्रकारले सुसंस्कार गर्दै साधकमा ऊर्ध्वगमन गर्दछ। त्यस बखतमा जो अन्तर्शक्ति जगाउनेवाला जो गुरुदेव हो, ऊ धेरै सावधान हुनुपर्छ। बालक जन्मिसकेपछि मातापिता सावधान हुनुपर्छ बालकलाई परवरिशको लागि, बालकको संस्कारको लागि, बालकको शिक्षाको लागि। र बालक पनि उनी मातापितामा नै समर्पित भइरहनुपर्छ। साधना कालमा गुरु शिष्यको सम्बन्ध पनि बालक र शिशु र मातापिताको जस्तो हुन्छ। शिशुको भाँति मातामा अनन्य समर्पित अवस्था र माताको भाँति लालन पालनमा गुरुको तत्परता। यो जो संस्कार हामीमा बस्यो कि गुरु बनाए छोडेर हिँड्यो, कान फुकाउने चलन चाहिँ छोडेको छैन नेपालीले। सासूबाट भए पनि फुकाउँछन्, बाउबाट भए पनि फुकाउँछन्, कान फुकाउने, कान फुकुवा गुरु। अझ नाथपन्थमा त गजबले कान फुक्छन्, सिङ हुन्छ पू कानमा बजाइदिन्छन्, फुक्यो कान भयो। यो कान फुकुवा पद्धतिले आत्मकल्याण हुँदैन, ज्ञान उदय हुँदैन, विवेक जागृत हुँदैन, बुद्धिले संस्कार पाउँदैन। यो कान फुकुवा संस्कृति गलत बन्यो। यहाँ कान मात्रै फुकेर पुग्दैन, बुद्धि पनि फुक्नुपर्छ। कानको साथ बुद्धि फुक्नुपर्छ। अरे एकपल्ट फुकेर पुग्दैन। जब भौतिक शिक्षा लिनको लागि एक व्यक्तिले मास्टर डिग्री लिन पर्यो भने उसलाई 18-20 वर्ष लाग्छ, 22 वर्ष लाग्छ लगातार भने यो अत्यन्त सूक्ष्मतम अभौतिक ब्रह्मविद्या, भौतिक होइन अभौतिक, भौतिकको लागि त त्यत्रो परिश्रम छ, अभौतिक ब्रह्मविद्या केवल कान फुकेको भरमा प्राप्त हुन्छ। गुरु सुरु जान्नु छैन। सासूले फुके नि भयो, आमाले फुके नि भयो, बाउले फुके नि भयो, पुरोहितले फुके नि भयो, धामीले फुके नि भयो, झाँक्रीले फुके पनि भयो, बिजुवाले फुके पनि भयो, बाटो चल्ते आउते जाउतेले फुके पनि भयो। घाटको गुरु बाटका चेला, शुभ मुडे साँझ अकेला। गुरुलाई पनि मतलब छैन, बस कान फुकाऊ, उतिखेर दक्षिणा ल्याऊ। यो आध्यात्मिक उन्नति यसरी हुँदैन।